दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, जापानबाट ज्ञानबहादुर शाही ज्ञानेन्द्रले लगाए रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र सुदनमाथि अनेक गम्भीर आरोप। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले आफूमाथि जापानमा भौतिक आक्रमण नभएको प्रष्टीकरण दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सार्वजनिक गर्दै उनले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कार्यकर्ताले कुटित भएको भ्रम फैलाएको भन्दै आक्रोश पोखेका छन्। भिडियोमा शाहीले रासपा सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन्द्र शाह बालेन र गृहमन्त्री सुदन गुरुङमाथि सङ्गीन आरोप लगाएका छन्। दर्शकवृन्द, शाहीले प्रधानमन्त्री शाहले सिंहदरबार जलाएर आएको र गाँजा खाने जस्ता अपाच्य शब्द प्रयोग गरेका छन्। यतै सभापति लामिछानेले जेल तोडेर भागेको सहकारी ठग भनेका छन्। गृहमन्त्री सुदन गुरुङमाथि खराने र टिओ ग्याङको आरोप लगाएका छन्। आफूले कर्णालीमा भिरमा अड्किएर मानिसहरू मरेको र आत्मदाह प्रयास गरेर गम्भीर घाइते भएका मुवा गणेश विकलाई प्रहरीले लछार पछार गरेको तथा उपचारका लागि किर्तिपुर स्थित जलन उपचार केन्द्रमा नलगी वीर अस्पताल लगिएको विषय गृहमन्त्री गुरुङमाथि सांसदमा प्रश्न उठाएका कारण स्वदेश र विदेशमा रहेका रासपा कार्यकर्ताले कहिले मरेको र कहिले आक्रमण परेको जस्ता निराधार हल्ला फैलाएको शाहीले उल्लेख गरेका छन्। हामी सहकारी ठगेर आएको होइन, साथी सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको दमका साथ भन्छु। यदि तिमीहरू दम छ भने स्पष्ट कुराका साथ म भन्छु, तिमीहरूलाई दम छ भने तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई संसदमा जवाब देऊ भन, छ दम र जवाब देऊ भन शाहीले भनेका छन्। हामी क्लियरका साथ भन्छु, सडक छापहरूको पछाडि लागेर केही हुनेवाला छैन। म अहिले के भन्न आएको भने जापानमा म सुरक्षित छु। जापानमा भोलि पनि कार्यक्रम छ, आज पनि भव्य कार्यक्रम भएको छ र म जेल तोडेर जेल भएर आएको होइन। यो कुरा याद गर तिमीहरू। म तिमीहरू जस्तै खरानी ग्याङ, सहकारी ठगीहरूको ग्याङ, गजेडीको ग्याङ र त्यस्तै आक्रमण गर्नेहरूसँग लडेर आएको। कर्णालीका आफ्नो मान्छे भिरमा अड्किएर मरेपछि प्रश्न गर्न पाउने अधिकार आफूलाई भएको र प्रश्न सोध्ने उनको भनाइ छ। उनले जनताको प्रश्न सोद्धा आफूमाथि आक्रमणको हल्ला चलाइएको र होइन भन्ने प्रष्टीकरण दिँदा असभ्य भएको आरोप लगाएको गुनासो गरेका छन्। गृहमन्त्री पनि आफू जस्तै सांसद भएकाले उनीमाथि प्रश्न सोधिने र सोध्नुपर्ने उनको तर्क रहेको छ। दर्शक नेता, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रवास नेपाली सम्पर्क विभाग जापानले सांसद ज्ञानेन्द्र शाहीको फेसबुक लाइभ अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। विभागले शाहीमाथि तथ्य नबुझी सामाजिक सञ्जाल प्रयोग गर्ने नागरिक र रासपा समर्थकलाई लक्षित गरी अपमानजनक अभिव्यक्ति दिएको आरोप लगाएको छ। विभागले शाहीलाई आत्मसमीक्षा गरी सार्वजनिक रूपमा क्षमायाचना गर्न आग्रह गरेको छ, अन्यथा कानुन कारबाहीको चेतावनी समेत दिएको छ। अब के गर्लान् ज्ञानेन्द्र शाहीले, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। ओलीले भने सडक र संसद सङ्घर्षको मोर्चा उठाउँछौँ, धक्काबाट उठ्छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सडक र संसद दुवैबाट सङ्घर्षको मोर्चामा रहेको बताएका छन्। आइतबार एमाले सांसदहरूका लागि आयोजित अभिमुखीकरण कार्यक्रम बोल्दै अध्यक्ष ओलीले अब दुवै मोर्चा सशक्त बनाएर जाने बताएका छन्। हामी दुई मोर्चाको सङ्घर्ष छौँ, एउटा सडक सङ्घर्ष मोर्चा र अर्को संसद सङ्घर्षको मोर्चा ओलीको भनाइरहेको छ। अहिले सडक सङ्घर्षको मोर्चा पनि अलिकति धक्का खाएको उनले बताएका छन्। अलिकति खस्किएको अवस्था छ, धक्का खाएको अवस्थामा कसैको मनोबल बुलन्द हुँदैन, धक्का खाएपछि अलिकति पिर त पर्ने नै भयो नै उनको भनाइरहेको छ। तर सडक आन्दोलनलाई पनि उठाउनु पर्ने त्यसमा पार्टीले काम गरिरहेको उनले बताएका छन्। उनले भने सडक सङ्घर्ष सांसद सङ्घर्ष एक अर्काका परिपूरक हुन्। अहिलेको राजनीति परिभाषाविहीन, नीतिविहीन, दिशाविहीन, थितिविहीन रहेको बताउँदै उनले त्यसलाई एमाले सङ्घर्ष गरेर ठिक ठाउँमा ल्याउने दावी समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सांसद खुसबु ओलीलाई सामाजिक सञ्जालबाट धम्की दिएको तथा दुर्व्यवहार गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय चितवनले दुईजनालाई नियन्त्रणमा लिएको छ। सांसद ओलीले सामाजिक सञ्जाल फेसबुकबाट धम्की दिने तथा चरित्र हत्या गर्ने किसिमको पोस्ट गरेको भरतपुर 16 घर भएका तेजेन्द्र प्रसाद पौडेल बुटोल घर भएर नारायणगढमा व्यवसाय गर्दै आएका अभि घिमिरेलाई चितवन प्रहरीले नियन्त्रणमा लिएको छ। राप्रपा संयोजक खुसबु ओलीले आफू विरुद्ध सामाजिक सञ्जालमा चरित्र हत्या, गाली गलोज र धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा शनिबार चितवनबाट दुईजना पक्राउ परेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड श्रीलङ्का 5 दिने राजनीतिक भ्रमण सफलतापूर्वक सम्पन्न गरी आज स्वदेश फर्किएका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पार्टीका नेताहरू तथा कार्यकर्ताले स्वागत गरेका छन्। संयोजक प्रचण्ड जुलाई 15मा श्रीलङ्का पुगेका थिए। भ्रमण क्रममा उनले इन्टरनेसनल पिपुल्स एसेम्ब्लीद्वारा आयोजित ह्यान्ड्स अफ एसिया अन्तर्राष्ट्रिय सम्मेलनमा प्रमुख वक्ताका रूपमा सहभागी जनाउँदै उद्घाटन तथा समापन दुवै सत्रलाई सम्बोधन गरेका थिए। दर्शकवृन्द, भ्रमण क्रममा संयोजक प्रचण्डले ग्लोबल साउथ एकाडेमी फोरमलाई विशेष अन्तर्वार्ता पनि दिएका हुन्। उक्त अन्तर्वार्ता उनले नेपालको शान्ति प्रक्रिया, जनयुद्धबाट लोकतान्त्रिक गणतन्त्रसम्म राजनीतिक यात्रा, समकालीन विश्व राजनीतिमा वामपन्थी आन्दोलन चुनौती तथा नेपालको समाजवादी रूपान्तरण कार्यदिशाबारे विस्तृत धारणा व्यक्त गरेका थिए। श्रीलङ्का बसाइक्रममा संयोजक प्रचण्ड त्यहाँका प्रमुख वामपन्थी राजनीतिक शक्तिहरूसँग उच्चस्तरीय भेटवार्ता गरे। उनले श्रीलङ्का कम्युनिस्ट पार्टीका महासचिव तथा पोलिट ब्युरो सदस्यहरूसँग द्विपक्षीय छलफल गरी नेपाल र श्रीलङ्का बीच कम्युनिस्ट आन्दोलन अनुभव, लोकतान्त्रिक अभ्यास, आर्थिक रूपान्तरण तथा अन्तर्राष्ट्रिय प्रगतिशील शक्तिहरूबीच सहकार्य विस्तारका विषयमा विचार आदान प्रदान गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कोशीमा बाढीको कहर, खोटाङमा दुईजनाको मृत्यु, धेरै सडक अवरुद्धबाट। भारी वर्षापछि आएको बाढीमा परी खोटाङ जिल्लामा दुईजनाको मृत्यु भएको छ। दिक्तेल मोजुअगढी नगरपालिका 3 नेरपाकी अन्दाजी 43 वर्षीय शान्दा राई र कोपिलागढी 4 बक्सिलाका 71 वर्षीय परशुराम परियारको मृत्यु भएको छ। छगी खोला तर्न खोज्दा शान्दाले बगाएको थियो। खोटाङ प्रमुख जिल्ला अधिकारी सिडिओ रेखा कडेलका अनुसार आफन्त घर पुगेर फर्किने क्रममा उनलाई खोलाले बगाएको। ढिलोसम्म घर नफर्किएपछि स्थानीयले खोजी गर्दा छागे खोलामा उनको शव भेटिएको थियो। सिडिओ अधिकारीका अनुसार गाई खुरे खोल्सीले बगाउँदा केपिलासगढी 4 बक्सिलाका 71 वर्षीय परशुराम परियारको मृत्यु भएको हो। उनलाई खोल्सीले बगाएर 100 मिटर तल पुर्याएको थियो। पछि परिवार स्थानीय मृत अवस्था भेटेका हुन्। उनका अनुसार मध्य पहाडी लोकमार्ग अन्तर्गत चखेवा दिक्तेल जयराम घाट सडक र जिल्लाका अरू सहायक सडकहरूमा सार्वजनिक यातायात सञ्चालन रोक लगाइएको छ। निरन्तर भारी वर्षापछि पूर्वी पहाडी क्षेत्रमा धेरै सडक अवरुद्ध भएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कानुन न्याय तथा मानव अधिकार समिति सभापति समीक्षा बास्कोटाले अधिकारकर्मी विनु यादव र निहारिका राजपुतले गृहमन्त्रीलाई भेट्न पाउनुपर्ने बताएकी छन्। कुनै पनि नागरिकले आफ्ना माग राख्न मन्त्रीलाई भेट्न पाउनुपर्ने, त्यसका लागि आवश्यक सामान्य गरिदिन आग्रह गरिदिन गृह मन्त्रालयले उनले आग्रह गरेकी छिन्। समितिको आजको बैठकमा सप्तरी कारागारमा भएको आत्मदाहको प्रयास र क्षमताभन्दा बढी कैदीबन्दीको समस्यालाई प्रशासनले हाल नियन्त्रण लिएको भए पनि दीर्घकालीन समाधान खोजिनुपर्ने उनले बताएकी छन्। कलाकार दुर्गेश थापा र प्रियङ्का कार्की आबद्ध मास्टरनी गीतको विवादका सम्बन्धमा सभापतिले सम्बन्धित कलाकारले क्षमा याचना गरिसकेको र उक्त भिडियो आधिकारिक च्यानलबाट हटाइसकिएको, यसमा थप प्रक्रिया आवश्यक नरहेको पनि उनले स्पष्ट पारेकी छिन्। नागरिकता सम्बन्धी विषय उपसाकोट पहिरोबाट विस्थापित समस्या बिनु यादव र निहारिका राजपुतका विषयमा सम्बन्धित निकायसँग समन्वय गरी आवश्यक पहल गरिनेछ, सभापति बास्कोटाले भनिन्। विशेष गरी नागरिक आफ्ना समस्या मन्त्री समक्ष राख्न चाहेको अवस्थामा गृह मन्त्रालय भेटघाटको व्यवस्था मिलाउन अनुरोध गरिएको छ।